एमालेको दशौं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिएर पराजय बेहोरेका पार्टीका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल लामो समय भूमिकाविहीन बने। एमाले कुनै कार्यकारी जिम्मेवारी नदिए पनि उनले पार्टी छाडेनन्। दशौं महाधिवेशनपछि एमाले अध्यक्ष ओलीको उपेक्षामा परेका रावल एमालेको पनि उपेक्षामा परे। एमाले आफ्नो हरेक राष्ट्रिय स्तरका कार्यक्रमहरूमा नेता रावललाई सहभागी गराएन। गत वर्षको मङ्सिर 14 देखि पुस 1 गतेसम्म पार्टीले आयोजना गरेको मध्य पहाडी पदयात्रामा एमाले नेता रावललाई बाइकट गर्यो। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा पनि नेता रावलले प्रवेश पाएनन्। रावलले भने विभिन्न सार्वजनिक कार्यक्रम र सञ्चार माध्यमबाट अध्यक्ष ओलीका गलत कदम विरुद्ध आवाज उठाइरहे।
अहिले 2 महिनाको परिणाम हेर्ने हो भने त कर्मचारी प्रशासनमा गरेको व्यापक र कतिपय प्रावधान मिचेर गरेको सरुवालाई हेरे पुग्छ, धेरै मैले भन्नु पर्दैन। अनि यो 2 महिनामा लिएको बाह्य ऋण त्यो कहाँ प्रभाव भइरहेछ, के भइरहेछ त्यो हेरे पुग्छ। तर म यतिले नै निष्कर्ष निकालिहाल्नुपर्छ मैले भन्न खोजेको होइन। जुन उहाँले न्यूनतम प्रतिबद्धता भनेर अगाडि ल्याउनु भएको छ, अब त्यो न्यूनतम प्रतिबद्धतामा त कुनै स्पष्ट कार्यक्रम त छैन, त्यो विगतमा भन्दै आएका कुराहरू हुन्। त्यसको कार्यान्वयन कसरी हुन्छ त्यो त हेर्नुपर्छ। तर यहाँनिर एउटा प्रश्न उठ्छ, जुन अब देशमा व्यथिति भयो, देश बर्बाद भयो, शिक्षा क्षेत्र तहसनहस भयो, परराष्ट्र नीतिमा व्यथिति भयो, सुशासन भएन भन्ने जुन कुराहरू पनि उहाँहरूकै मुखबाट पनि मैले पनि सुने, संसदमै पनि सुने जिम्मेवार व्यक्तिहरूबाट। यदि त्यस्तो हो भने सबभन्दा पहिले विगतमा यो सिर्जना गर्ने को हो त्यसको समीक्षा गर्नु पर्यो। र यदि जो जो व्यक्तिहरू, उदाहरणको लागि म भनौँ, म पदमा छँदा काहीँ त्यस्तो भएको छ भने मैले महसुस गर्नु पर्यो।
रावलको असन्तुष्टि सम्बोधन गर्न एमाले वार्ता टोली समेत बनायो। उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा सुदूरपश्चिमका एमाले नेता लेखराज भट्ट र कर्णबहादुर थापा सहितको 3 सदस्यीय टोली गठन गरेको थियो। उक्त टोलीले नेता रावलसँग एक चरण वार्ता पनि गर्यो। तर अध्यक्ष ओली नेता रावलको फरक मतलाई सम्बोधन गर्नुको साटो उनलाई संगठित सदस्य समेत नरहने गरी कारवाही गरेका छन्। पार्टी कार्यालय निर्माण गर्न विवादित व्यवसायी मिनबहादुर गुरुङबाट दान लिने निर्णयको आलोचना गर्दा स्पष्टीकरणको सामना गरेका रावल पार्टीबाटै निष्कासित भएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले रावललाई पार्टी सदस्यबाटै मुक्त गर्यो भने अन्य दुई नेताहरू बिन्दा पाण्डे र उषा किरण तिमसेनाको जिम्मेवारी 6 महिनालाई खोसेको छ।
सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो चाहिँ यो प्रक्रिया सम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ।
एमाले नेता रावललाई पार्टीबाट निष्कासन गरेपछि एमालेबाटै फुटेर बनेको नेकपा एकीकृत समाजवादी भने हौसिएको छ। एमाले विभाजनको समयमा माधव नेपाललाई पार्टी विभाजन गर्न हौस्याउने एमालेका 10 भाइहरूमध्ये रावल पनि एक थिए। संसद विघटनका बेला एमालेका तत्कालीन वरिष्ठ नेता नेपाललाई पार्टी विभाजन गर्न हौस्याउने 10 भाइले अन्तिम समयमा उनलाई साथ दिएनन्। एमाले अध्यक्ष ओलीसँग 10 बुँदे सहमति गरेर उनीहरू एमालेमै बसे। एमालेलाई सुधार्ने, अध्यक्ष ओलीको एकाधिकार अन्त्य गर्ने मूल उद्देश्यका साथ रावल सहित अष्टलक्ष्मी साके, युवराज गेवाली, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य, रघुजी पन्त र अमृत कुमार बोहरा एमालेमै बसेका थिए। ओलीको एकाधिकार अन्त्य गर्ने भन्दै एमालेमा बसेका उनीहरू उल्टै ओलीको पेलानमा परे। कतिसम्म भने आफ्नो विरोध गर्ने र आत्मआलोचना नगर्नेहरूलाई ओलीले 2079 को आम निर्वाचनमा टिकट समेत दिएनन्। एमालेबाट टिकट नपाएपछि घनश्याम भूषालले पार्टी परित्याग गरेर रूपन्देही 1बाट निर्वाचन लडे। तर उनी एमालेका उम्मेद्वार छविलाल विश्वकर्मासँग 3564 मतान्तरले पराजित भए। त्यसपछि माधवलाई पछ्याउँदै एकीकृत समाजवादी पुगेका भूषाल अहिले सो पार्टी महासचिव बनेका छन्। यता नेता रावल भने निर्वाचनमा टिकट नपाए पनि ओलीको एकाधिकार अन्त्य गर्ने भन्दै एमालेमै बसे। तर ओलीले कारबाहीको डण्डा चलाएपछि रावलको पनि एमालेको ढोका बन्द भएको छ। एमालेको ढोका बन्द भएपछि रावल पनि भूषाल जस्तै एकीकृत समाजवादीमा नै प्रवेश गर्ने कतिपयको बुझाइ छ। त्यसैले रावलको कारबाहीमा नेकपा एसका कतिपय नेताहरूले खुसी व्यक्त गर्न थालेका छन् भने कतिपयले रावलले विद्रोहको कारण बल्ल थाहा पाएको प्रतिक्रिया दिएका छन्। 10 भाइ समूहको अरू नेताहरूको पनि अहिले एमालेमा बिजोग रहेको छ। कति नेताहरू जिम्मेवारविहीन एमालेमा बसिरहेका छन्। आफ्नो गुणगान गाउने केही नेतालाई भने अध्यक्ष ओलीले जिम्मेवारी दिएका छन्।
यता एमाले विभाजनपछि नेकपा एकता राष्ट्रिय अभियान चलाउँदै आएका वामदेव गौतम पनि नेकपा यसमा प्रवेश गर्ने तयारीमा छन्। गौतमको चाहना एमालेमै फर्कने भए पनि ओलीले व्यवस्था गरेपछि उनी नेकपा एस प्रवेश गर्न लागेका हुन्। त्यसको लागि नेकपा एससँग एकता गर्न महासचिव डीबी कार्कीको नेतृत्वमा 3 सदस्यीय वार्ता समिति समेत बनाइसकिएको छ। एमाले अध्यक्ष ओलीबाट पीडित भएका नेताहरूको लागि नेकपा एस विकल्प बनिरहेको छ। त्यसैले एमालेबाट निष्कासित नेता रावल पनि नेकपा एस प्रवेश गर्ने धेरैको बुझाइ छ। अहिले रावलले नयाँ दल खोल्न सक्ने स्थिति नरहेकाले पनि घनश्याम जस्तै नेकपा एसमा जाने चर्चा छ। तर नेता रावल नेकपा एसमा जान्छन् या त अरू कुनै पार्टी रोज्छन् भन्ने चाहिँ उनले चाल्ने कदममा नै भर पर्ने देखिन्छ।